जीबी राई त साँच्चै कतै त जिन्दै छैनन् कि भन्न पनि थालेका छन् यहाँ त।
अब मार्न पनि सक्छ यिनीहरूले, मार्न पनि सक्छ। हेर्नुहोस्, हे तेरी, तपाईँको नेपालमा यस्ता घटनाहरू धेरै भएको छ।
ए मार्न पो सक्छ।
हेर्नुहोस्, चरीलाई कहाँ मारेर लगेर कहाँ के गर्यो होइन। अब त्यो एउटा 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 व्यक्तिको क्या छ क्या यहाँ तपाईँको नेपालमा त तपाईँको यस्तो समन सेटिङ हुन्छ यो देशमा। अहिले पछिल्लो चरण जुन नेपालको राष्ट्रिय राजनीतिमा एउटा प्रतिशोधको राजनीति जुन सुरु भयो, त्यो सुरु हुँदै गर्दाखेरिमा भर्खर अब यो देशको एउटा युवा नेताहरू चाहिँ आएर यो देशमा चाहिँ तपाईँको परिवर्तनको एउटा सम्भावना बोकेर जुन एउटा उभाव लिएर आउनुभएको थियो रवि लामिछानेज्यू लगायत धेरै युवाहरू, हिजोको दिनदेखि उहाँहरूले तर जीबी राईको जुन न्यु बनाएर चाहिँ छोरी कुटेर बुहारी तलाउने जुन सरकारले गरिरहेको छ, अब यो चाहिँ एकदम गलत गरिरहेको छ भन्ने मेरो सोच हो, मेरो भनाइ हो।
बुहारी खसाउने।
रासोपाको कार्यकर्ताहरूले सहकारी खोलेका थिए त? थिएन नि, भर्खर आएको पार्टी हो नि त। उहाँहरूको पार्टीको कार्यकर्ताहरूले सहकारी खोलेर उहाँहरूकै पार्टीको कार्यकर्ताहरूले यो पैसा हुन्डी मार्फत विदेशमा लगेको हो। रवि लामिछानेज्यूलाई त एउटा मुर्गा बनाएको हो। नागरिकलाई बौला बनाइसक्यो, विद्यार्थीलाई बौला बनाइसक्यो, केही सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरूलाई बौला बनाइसक्यो होइन, अराजक मचाइसक्यो देशमा त। यिनीहरूले यस्तो बिउ रोपे होइन, तपाईँको जुन बिउबाट चाहिँ तपाईँको विष मात्रै उत्पादन हुने। आज हेर्नुहोस्, एमाले काङ्ग्रेसको जतिको सबैभन्दा बढी आइएनजिओ एनजिओ भएको कुन चाहिँ छ त? अरू कसको पार्टीमा छ? तपाईँ हाम्रो छ? तपाईँ हामीले चलाएको छौँ?
दर्शक पनि यति बेला हामीसँग कुराकानीको लागि सामाजिक अभियन्ता सागर अर्यालजी हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। उहाँलाई स्वागत गर्छु। सर नमस्कार,
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै आराम कुशल छु।
ल, पछिल्लो समय राजनीति घटनाक्रम अलि बढ्दै गयो, त्यसमा पनि यो रासोपाको सभापति रवि लामिछानेको प्रकरणमा यहाँले पनि केही अभिव्यक्ति दिँदै आउनु भएको छ होइन? अलिकति प्रतिशोध भयो होइन, राज्यले किसिमको अलिकति रवि केन्द्रित खालको अनुसन्धान गर्यो, जुन कि आफ्नालाई बचाउने अरूलाई फसाउने काम गर्यो भन्ने चाहिँ आम जनताले पनि बोल्दै आएको विषय हो। यहाँले पनि त्यसलाई अलिकति केही खालको मलजल हुने खालको बोल्दै आउनु भएको छ। यहाँले कसरी हेर्नु भएको छ रासोपाको सभापति रवि लामिछानेको प्रकरणमा रहेर?
अहिले पछिल्लो चरण जुन नेपालको राष्ट्रिय राजनीतिमा एउटा प्रतिशोधको राजनीति जुन सुरु भयो, त्यो सुरु हुँदै गर्दाखेरिमा भर्खर अब यो देशको एउटा युवा नेताहरू चाहिँ आएर यो देशमा चाहिँ तपाईँको परिवर्तनको एउटा सम्भावना बोकेर जुन एउटा उभाव लिएर आउनुभएको थियो रवि लामिछानेज्यू लगायत धेरै युवाहरू, हिजोको दिनदेखि उहाँहरूले राजनीतिलाई एउटा पेसा बनाएर, एउटा व्यापार बनाएर चाहिँ यो 30औं वर्ष यो देश लुट्ने काम गरिरहेको थियो। अब नयाँ युवाहरू चाहिँ आएर हाम्रो राजनीति भविष्य नै सकिने हो कि भनेर ठुल्ठुला पार्टी 30औं वर्षसम्म यो देशमा राजगाज गरेर बसेका पार्टीका नेतृत्वहरूले राजनीति प्रतिशोध साधेर अहिले जुन तरिकाको रवि लामिछानेज्यूलाई चारैतिरबाट आक्रमण गरिरहेको अवस्था छ, यो चाहिँ यो देशको लागि, जनताको लागि दुर्भाग्यको विषय छ होइन। यसमा चाहिँ अब तपाईँको जसरी अदालतले, न्यायालयले जुन रूपले रवि लामिछानेज्यूलाई अहिले न्यायको एउटा सम्भावना देखाइरहेको छ होइन, जस्तै काठमाडौँ जिल्ला अदालतले पनि धरौटीमा उहाँलाई छोड्यो, पोखरामा पनि धरौटीमा छोड्यो। अब त्यहाँबाट पनि एउटा न्यायालयले चाहिँ रवि लामिछानेज्यूलाई कतै नै कता, हुन त उहाँ दोषी त होइन भन्ने कुरो प्रष्ट भइसक्यो, किनभने आज तीन तीन महिना एउटा व्यक्तिको पछाडि राज्य नै लागेर जुन तरिकाले तपाईँको त्यो राजनीतिमा चाहिँ एकदमै क्या त्यो कस्तो भन्ने त्यसलाई, नेपालमा त अब तपाईँको अलिकति माथि कोही जान लाग्यो भने खुट्टै तानिदिने त्यो परम्परा छ होइन। त्यही परम्परा अन्तर्गत तपाईँको राज्यले चाहिँ रवि लामिछानेज्यूलाई जुन तरिकाले निस्तेज गर्न खोजेको छ, अझै बलवान रवि लामिछानेज्यू चाहिँ अझै सशक्त बनेर नेपालको राष्ट्रिय राजनीतिमा उभिएको मैले अनुभूति गरेको छु।
ए भनेको राज्यले रवि लामिछाने एक किसिमले प्रतिशोध साधेको साधै छ तपाईँको भनाइअनुसार है, प्रतिशोध साधेको साधै छ अथवा उनलाई भित्र हाल्नलाई कोसिस गरेको गरेछ, तर यो अवस्थामा रवि चाहिँ अझै अजङ्गको बाघ जस्तो बनाया हुन्, त्यसो भए के हो यो?
हजुर, हो नि। अब तपाईँको अहिले जनता तपाईँ जानुहोस् गाउँघरमा होइन, रवि लामिछानेज्यूलाई यिनीहरूले फसाउनु त फसाउला, अब देशमा चाहिँ आर्मीको सुरक्षामा तपाईँको राजदरबार हत्याकाण्ड गरेको छ होइन, जनता त तपाईँको एकदमै अहिले पुरै उमा छ नि त। तपाईँको यतापट्टि मदन भण्डारीलाई कहाँ लगेर मारेर चाहिँ तपाईँको लगेर खोलामा चाहिँ नाटकीय स्वरूपमा दुर्घटना भयो भनेर मृत्यु गरायो होइन। रवि लामिछानेज्यूलाई काहीँ न काहीँ फसाउने सम्भावना त देखिरहेछ, फसाए तापनि 84को चुनावमा चाहिँ सबै भोट अब घन्टीमा हो भनेर पुरै जनताले तल गाउँ गाउँबाट चाहिँ आवाज त्यो उठिरहेको हामीले पाएका छौँ सर।
भनेको यति हुँदा पनि रवि लामिछाने घाटा भएन त्यसो भए।
घाटा होइन नि, अब रवि लामिछानेज्यूको क्रेज त कहाँ पुगेको, कति बढ्यो बढ्यो। तपाईँको अहिलेको नेतृत्व हेर्नुहोस् न, तपाईँको एकजना व्यक्तिसँग होइन यत्रो तपाईँको सत्तादेखि लिएर यतातिर ठुला पार्टीदेखि लिएर होइन अब प्रतिपक्षका नि केही पार्टीहरूसहित लागि परेको छ रवि लामिछानेज्यूलाई फसाउनको लागि होइन। भनेपछि उहाँको क्रेज त हेर्नुहोस् घट्ने कुरै छैन, उहाँको क्रेज त कति बढ्यो बढ्यो। अब
होइन, किन यसरी चाहिँ सबै सत्ता पक्ष प्रतिपक्ष होइन, तपाईँले भने जस्तो किन लागेर हामीले रवि लामिछाने पक्षमा भने?
हजुर
अहिले त सहकारी ठगीको मुद्दाको विषय होइन र यो भने खास के हो यो, कसरी बुझ्ने भन्नुहोस् त?
यो सहकारी को मुद्दा भन्दा पनि यो राजनीति प्रतिशोध हो पहिलो विषय होइन। यदि सहकारीको मुद्दा हो भने उहाँहरूसँग सरकार छ, प्रशासन छ होइन, अब सहकारी विभाग छ, सबै छ नि त उहाँहरूसँग, डाडु पन्यो चाबी ताल्चा सबै उहाँहरूको हातमा छ क्या। तपाईँको आज होइन, आजभन्दा तपाईँको 20 वर्ष अगाडि डुबेको सहकारीहरूको आज सरकारले आजसम्म उहाँहरू नै सत्तामा हुनुहुन्थ्यो, समस्या समाधान गरेको छ। तपाईँको हिजो मात्रै गएको थिएँ म त्यहाँ कोटेश्वरमा, एकजना उर्मिला दिदी हुनुहुन्थ्यो, एकजना इमा आन्टी हुनुहुन्थ्यो, उहाँहरूको तपाईँको 1-1 करोड पैसा राजधानी सहकारीले डिपोजिट राखेको, त्यो राजधानी सहकारी डुब्यो, डिपोजिट राखेको पैसा आजसम्म फिर्ता पाएन। यो सहकारीको समस्याले राज्यले यो रवि लामिछानेज्यूलाई चाहिँ अहिले यो दुःख दिएको होइन, उहाँले राजनीति प्रतिशोध साधेको हो। राजनीति प्रतिशोध साधेर जसरी हुन्छ रवि लामिछानेज्यूलाई चाहिँ फसाउने उनीहरूको ग्रान्ड डिजाइन हो यो।
होइन, किन साध्नु पर्यो रवि लामिछानेप्रति चाहिँ प्रतिशोध भने कि भन्न त धेरैले भनिसकेका छन् होइन, तर पनि किन जरुरी छ भनेर सत्ता पक्षले फेरि कहाँ प्रतिशोध हो?
नसाधे त 84मा
रवि लामिछानेले जे भोगिरहेछन् नि त्यो त आफ्नो कर्मको फल भोग्या हो भन्छन् क्या कतिपयले चाहिँ।
होइन। यदि अहिले रवि लामिछानेज्यूलाई यसरी राजनीतिक प्रतिशोध नसाध्ने हो भने उहाँलाई फसाउन सकिन्छ कि भनेर उहाँहरूले यो एकदमै त्यो के भन्ने प्लानको साथ लागेका छन् होइन। तर फसाउन त सक्दैन, सत्यको जित ढिलै भए पनि हुन्छ, 100% हुन्छ, फसाउन सक्दैन।
ए रवि लामिछाने फसाउन सक्दैन त्यसो भए।
तर उहाँहरूले किन यो राजनीति प्रतिशोध साधिरहेको छ भने अबको चुनाव त 84 आउनु त धेरै टाइम छैन नि। 6 महिनामा रवि लामिछानेज्यूले पार्टी खोलेको, पार्टीले तपाईँको हेर्नुहोस् त 21वटा सिट ल्यायो, अरू धेरै सिट ल्याउनेवाला थियो हेर्नुहोस्, तर पनि अब त्यसमा थोरै थोरै मतहरूले हारेको अवस्था पनि छ। अब यही ढङ्गले गयो भने त हाम्रो राजनीति भविष्य सिद्धिन्छ। राजनीति भविष्य यदि हाम्रो सिद्धियो भने हामीले राजगाज गर्दै आएको यत्रो यो भ्रष्टाचार गरेको होइन, यो अब के के खुल्छ खुल्छ क्या, फाइल खुल्ने कुरो छ, जेल जाने कुरा छन् होइन, भोलि चाहिँ देशै छोडेर भाग्नु पनि अवस्था हुन्छ अब भनेर चाहिँ यो राजनीति प्रतिशोध साधेको हो। नितान्त यो सहकारीको समस्याले चाहिँ रवि लामिछानेज्यूलाई आज यो ढङ्गले चाहिँ उहाँहरूले अहिले मिडिया टाइल गरेर चाहिँ जुन बोलिरहेको छ नि त्यो चाहिँ कदापि होइन, 1% पनि होइन। रवि लामिछानेज्यूले लोन लिएको नि होइन, प्रष्ट छ क्या कुरो यहाँ तपाईँको।
होइन, यहाँ फेरि सहकारीमा ब्याज तिरेका चाहिँ प्रमाणहरू आए होइन, चेकमा हस्ताक्षर गरेका कुराहरू पनि भेटिएछ भनेको छ होइन, कति ठाउँमा त फेरि त्यो आफ्नै चाहिँ ऋण माग फारमको कुराहरू पनि आएको थियो होइन। यो के हो त फेरि?
होइन होइन
अब तपाईँ एकातिर बोल्दै हुनुहुन्छ, राज्य एकातिर लागिरहेछ,
होइन, राज्यले तपाईँको रवि लामिछानेज्यूको एउटा मात्रै प्रमाण भेटेको थियो भने नि उहाँहरूले छोड्नुहुन्थ्यो, उहिले लगेर जेल हाल्नुहुन्थ्यो हेर्नुहोस्।
ए भनेको अहिलेसम्म रवि लामिछानेको पक्षमा एउटा प्रमाण छैन राज्यसँग।
छैन। यदि प्रमाण थियो भने त लगेर हालिसक्थ्यो क्या जेलमा। प्रमाण छैन रै पनि कहीँबाट फसाउन सकिन्छ कि भनेर उहाँहरूको चोर दिमाग अहिले चलेको चलै छ क्या, चारतिर चलेको छ। यो बुढा भएका नेतृत्वहरूको जुन चोर दिमाग छ नि, तपाईँको कालोबजारी गरेर चाहिँ यो देशलाई आज यो अवस्थामा पुर्याएको छ। हेर्नुहोस्, आज सब सहकारी डुबायो, ब्याङ्क डुबायो, देशको तपाईँको अर्थतन्त्रलाई ध्वस्त बनाएर चाहिँ आज देशै अरूको हातमा जिम्मा लगाउने उनीहरूको योजना छ। त्यो योजना अन्तर्गत यिनीहरूले चोर दिमाग लगाएर चोर बाटोबाट तपाईँले काहीँ फसाउन सकिन्छ कि भनेर राज्य नै लागेर चाहिँ उहाँहरूलाई रवि लामिछानेज्यूलाई अहिले यो राजनीति प्रतिशोध साधिरहेको कुरो हो।
तर केपी शर्मा ओलीले केही समय अगाडि भन्नुभएको थियो, म त रवि लामिछाने बेरोजगार हुँदाखेरि रोजगारी दिने मान्छे हुँ, म किन प्रतिशोध साध्नु परेछ, किन यो चाहिँ गर्नु परेछ मैले, यो त रासोपाका नेता कार्यकर्ता समर्थकहरूले फैलाएको अफवाह मात्रै हो कि मुद्दालाई डाइभर्ट गर्न खोजेका हुन् भन्ने एउटा आरोप लाउनु भएको थियो क्या। यसलाई कसरी बुझ्ने भन्नुहोस् त अब।
होइन, नेपाली यो राष्ट्रिय राजनीति, नेपालको राजनीतिमा बोल्छ एउटा, गर्छ अर्को के। तपाईँको अगाडि मिठो बोलेर पछाडि छुरा हान्ने नेपालको राजनीतिमा हेर्नुहोस् धेरै घटनाहरू छन्। केपी शर्मा ओलीज्यूले साँच्चीकै यो देशको साँच्चीकै भलाइ, अब नयाँ पिँढीहरूलाई चाहिँ यो देशमा सामाजिक क्षेत्रमा लगाउने उहाँको उद्देश्य हो भने आजसम्म तपाईँको दुईटा किडनी खराब छ होइन, आज तपाईँको रिटायर लाइफमा उहाँले त अरू युवा नेताहरूलाई चान्स दिनु पर्यो नि, कुर्सी छोडेको छ। भीमरावलाई हेर्नुहोस् त, आफ्नो विरुद्धमा तपाईँको बोल्यो भनेर आफ्नो पार्टीसँगै हिँड्ने साथीलाई लात हानेर लखाडेन, तपाईँको माधव कुमार नेपाललाई लात हानेर लखाडेन। उहाँको विरुद्धमा एक शब्द कसैले बोल्यो भने उहाँले त अब उहाँलाई त्यो व्यक्तिको विरुद्धमा त अब पेस्तल भयो नि त, गोली हान्छ। उहाँको त्यस्तो छ क्या,
आफ्नै साथी आफ्नै घरभित्रका मान्छेलाई नछोड्नेले रवि लामिछानेलाई के छोड्छ र भन्नु खोज्नुभयो यहाँले।
छोड्छ छोड्छ हो। 84मा त मलाई यदि अहिले यसरी चाहिँ तपाईँको रवि लामिछानेज्यूलाई चाहिँ फसाउन सकिन्छ कि भनेर उहाँहरूको योजना छ होइन। फसाउन सकेन भने नि जनता भ्रममा पर्छ कि, हामीलाई फेरि भोट हाल्छ कि भनेर मक्ख छ। तर नेपाली जनता सचेत भइसक्यो, अब सचेत हुनुपर्छ, अझै नभएकोहरू पनि हुनुपर्छ। अब एमाले, काङ्ग्रेस, माओवादी भित्र यो पुराना सोच राखेर बसेकाहरूको विरुद्धमा भित्रबाट विद्रोह गर्ने बेला आएको छ। यदि देश बनाउने हो भने साँच्चीकै समाजसेवा मैले गरेको छु भन्ने यता यता यो ठुला ठुला पार्टीभित्र चाहिँ कार्यकर्ताहरू छन्, सच्चा कार्यकर्ताहरू छन् भने अब विद्रोहको आवश्यकता छ। विद्रोह भनेर बन्दुकै बोक्नु पर्दैन, त्यही पार्टीभित्रबाट अब 84को चुनावको लागि बरु त्यहीँबाट विद्रोह गरेर रासोपामा प्रवेश गरेर चाहिँ पार्टीलाई ठुलो बनाएर बहुमतको पार्टी बनाएर हामी जान सक्यौँ अब भने के अरे नरहे बास नबच्छ बाँसुरी भने चाहिँ केही हुनेवाला छैन।
भने 84मा तपाईँले भन्नु खोज्नुभयो 84मा रासोपा बाहेकको विकल्प छैन भन्ने यहाँले भन्नु खोज्नुभयो हो।
हेर्नुहोस्, प्रष्ट कुरा छ, हेर्नुहोस् प्रष्ट कुरा छ नि।
फेरि उनीहरू चाहिँ विशेष 84 भन्दा हिँडेको छन् एमाले काङ्ग्रेस, हेर्नुहोस् त देश दौडा गर्नुभयो, मेची महाकाली यात्रा भनेर चाहिँ केपी शर्मा ओली जानुभयो, लहर जनलहर उनकै पक्षमा देखिन्छ फेरि।
हिँड्छन् अब भन्नलाई त अब उहाँहरूको राजनीति भविष्य अब छैन। हेर्नुहोस्, जनताले बुझिसकेको छ कुरो होइन, उहाँहरूको राजनीति भविष्य छैन। आज 30 वर्षसम्म यो देशमा के गरे उहाँहरू त काहीँ न काहीँ कि प्रतिपक्षमा कि सरकारमा त थिए नि त, काङ्ग्रेस, एमाले, माओवादी थिए नि त, मिलिजुली बाँडेर त खाएको हो नि त। आज देशको हेर्नुहोस् त अवस्था, ब्याङ्क डुब्दैछ यार। आज देशको अर्थतन्त्र सिद्धियो भने
यही नेताले जुवा हो नि त ब्याङ्कहरूको।
कसले डुबा त? यिनीहरूकै सिस्टममा यी नेपालको ब्याङ्कहरू हो। आज यत्रो सहकारी खोल्न आवश्यकता थियो, यिनीहरूले योजना बनाएको होइन। विदेशी एजेन्टहरूको कुरा मानेर आज एउटै घरमा 5वटा सहकारी अनावश्यक रूपमा चाहिँ तपाईँको राखेर आज मकै बेचेको पैसा पनि, पाठी बेचेको पैसा पनि, घर बेचेको पैसा पनि, जग्गा बेचेको पैसा पनि उत्पादनमा लगाउनु पर्ने पैसा सहकारीमा राख्न लगाएर ब्याजको लोभ देखाएर आज बोरामा हालेर पैसा हेर्नुहोस् कुन चाहिँ आइल्यान्डमा लगेर पैसा हालिसकेको छ, हेर्नुहोस् किनिसकेको छ यी फटाहरूले।
यी नेताहरूले गर्दा हो त्यो।
यिनीहरूले हुन्, यिनीहरूले सबै तपाईँको चुनावको बेलामा त्यो पैसा नेपाल ल्याउने, त्यही पैसा प्रयोग गर्ने होइन, चुनाव सिद्धिएपछि फेरि त्यही पैसा हुन्डी मार्फत आइल्यान्डमा लगेर चाहिँ राख्ने, त्यहाँ व्यापार बिजनेस गर्ने, मोज मस्ती गर्ने, आफ्नो सम्पत्ति जोड्ने, जनता र देशको लागि अब यी राष्ट्रघाती कामहरू गर्ने
होइन, त्यो त रवि लामिछानेले गरे भन्ने कुरा छ कि हुन्डी पनि गरे अरे, श्रीमतीको खातामा पैसा पठाए अरे, करोडौँ रुपियाँको गाडी चढ्यो भन्ने कुरा आयो।
होइन। रवि लामिछानेज्यू हेर्नुहोस् न,
सहकारीको पैसा त हिँडामिना रवि लामिछानेले जति अरू कसैले गरेको छैन भन्छ नेताहरू। फेरि
अहिले तपाईँ साँच्चीकै भन्दाखेरिमा रवि लामिछानेज्यू आउनुभएको त लगभग लगभग 6 महिना, अब पार्टी खोल्यो 6 महिनामा भनौँ न 6 महिनामा यत्रो सिट ल्यायो होइन, 2 वर्ष भयो राजनीतिमा आउनुभएको।
2 वर्ष भयो क्या राजनीतिमा आउनु भएको।
उहाँहरू त राजनीतिमा आएको त तपाईँको कोही 50 वर्ष भयो होला, कोही 70 वर्ष भयो होला होइन, सत्ता मात्रै आफू पावरमा भएको तपाईँको 30 वर्ष 40 वर्ष भयो होला होइन। उहाँहरूकै कार्यकर्ता अहिले एमाले काङ्ग्रेस माओवादीका कार्यकर्ताहरूको कतिले चाहिँ सहकारी यहाँ खोलेका थिए त? रासोपाको कार्यकर्ताहरूले सहकारी खोलेका थिए त? थिएन नि, भर्खर आएको पार्टी हो नि त। उहाँहरूको पार्टीको कार्यकर्ताहरूले सहकारी खोलेर उहाँहरूकै पार्टीको कार्यकर्ताहरूले यो पैसा हुन्डी मार्फत विदेशमा लगेको हो। रवि लामिछानेज्यूलाई त एउटा मुर्गा बनाएको हो, उहाँलाई त सबैको दोष चाहिँ उहाँलाई थुपार्ने र उहाँहरूको राजनीति भविष्यलाई कसरी हुन्छ सुरक्षा गर्ने, आफ्नो सुरक्षा गर्ने र अब नयाँ आउने युवाहरूलाई तिमीहरू हाम्रो पार्टीमा आएन भने तिमीहरूको हालत यही हुन्छ अब भनेर त्यही देखाउने
भनेको जीबी राईलाई रुकाएर रवि लामिछानेलाई मात्रै देखायो त्यसो भए।
हो, त्यो देखाएर चाहिँ आज नेपालको राजनीतिमा उहाँहरू हाबी हुन खोजेको हो। यसको अन्त्य हुन्छ,
तर जीबी राई आयो भने सबैको पर्दाफास हुन्छ भनेको छ, रविको पनि पर्दाफास हुन्छ भनेको छ फेरि।
सबैको हुन्छ। यदि रवि लामिछानेज्यूले पनि होइन, अब देशमा त कानुनी राज्य भन्छन्, उहाँहरूले बनाएको कानुनी राज्य हो नि त्यो देशमा होइन। अब अदालतले गर्ने कुरा हो, तपाईँ हामीले त एउटा सामान्य नागरिकको हिसाबले, एउटा अभियन्ताको हिसाबले हेर्ने कुरो हो, त्यो त अनुसन्धान गर्नुपर्ने विषयहरू छन् होइन। तर हामीले सरसर्ती हेर्दाखेरिमा आज गाउँ गाउँमा सहकारी कसले खोल्यो, सहकारीको अध्यक्षहरू को को छन्, सहकारीको अध्यक्षलाई लगेर पक्रिने कि बाहिरको मान्छे त्यो काहीँ न काहीँ जोडेको मान्छेलाई लगेर चाहिँ फसाउनु खोज्ने भनेपछि आज साँच्चीकै निष्पक्ष ढङ्गले सहकारीको छानबिन गर्यो भने एमाले काङ्ग्रेसको नेताहरू हेर्नुहोस् यति पक्राउ खान्छ, यति पक्राउ खान्छ, यो देशको अहिलेको यो बचतकर्ताहरूको जुन समस्या छ नि, यो समस्याको समाधान धेरै होइन 2 महिनामा गर्न सकिन्छ साँच्चीकै
असली सहकारी ठगलाई समात्ने
हो। सहकारी अरूले समाउनु परेन क्या, सहकारी सञ्चालन गर्ने पूर्व सञ्चालक समिति, अहिले नयाँ बनेको सञ्चालक समितिलाई चाहिँ समातेर छानबिन गर्ने हो भने सहकारी समस्या यो अहिले जुन समस्या छ यो समस्याको समाधान तुरुन्त भइहाल्छ। हेर्नुहोस्
होइन, यति धेरै भयो कि यो सहकारीको प्रकरण यति धेरै उचालियो होइन, यत्रो हुँदै गर्दा पनि जीबी राईको चाहिँ नाक मुखै देख्न सकिएन बा।
हजुर,
यो राज्य भन्दा पनि शक्तिशाली रहेछन् है जीबी राई भन्ने पात्र।
वा त्यही त। अब हेर्दाखेरिमा तपाईँको यो त राज्यले जीबी राईलाई काहीँ न काहीँ लुकाएर राखेको जस्तो देखिन्छ क्या।
ए राज्य आफैले
राज्यले नलुगा भए त राज्यले समातेर ल्याउनु पऱ्यो नि त, राज्यले लुगाएको हो। हेर्नुहोस्, यो राज्यले चाहिँ काहीँ न काहीँ उहाँलाई ल्यायो भने आफ्नै कार्यकर्ता पर्छ, आफै पर्ने सम्भावना छ हेर्नुहोस् होइन। अब उहाँलाई गायब बनाइदियो, यहाँ अर्को मान्छेलाई चाहिँ निर्दोष मान्छेलाई चाहिँ दुःख दियो अनि अरूलाई थर्कायो
ए आफू बढ्ने डरले जीबी राईलाई ठाउँ ठाउँमै राखेका छन् कि बाँचेका छन् कि छैनन् भन्ने पनि कुरा आइरहेको छ यहाँ त पछिल्लो समय त।
त्यो घरमा किन।
जीबी राई त साँच्चै कतै त जिन्दै छैनन् कि भन्न पनि थालेका छन् यहाँ त।
अब मार्न पनि सक्छ यिनीहरूले, मार्न पनि सक्छ हेर्नुहोस्।
ए मार्नै पो सक्छ।
हे तेरी, तपाईँको नेपालमा यस्ता घटनाहरू धेरै भएको छ हेर्नुहोस्। चरीलाई कहाँ मारेर लगेर कहाँ के गर्यो होइन। अब त्यो एउटा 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 व्यक्तिको क्या छ क्या यहाँ तपाईँको नेपालमा त तपाईँको यस्तो समन सेटिङ हुन्छ यो देशमा, गुपचुपमा तपाईँसँग काहीँ यो मान्छेले चाहिँ मेरो भविष्य सिद्ध्याउँछ भन्ने कुरो कसैले थाहा पायो भने तपाईँलाई अपहरण गरेर लिएर गएर मारेर अर्कै केस बनाएर देखाइदिने यो देशमा। अब सतीले सरापेको देश भन्छ होइन, भन्नलाई हुनसक्छ, मारेको हुन नि सक्छ होइन।
भनेको जीबी राईमाथि जे पनि हुनसक्छ त्यो यदि त्यस्तो तलमाथि केही भयो भने त फेरि रवि लामिछाने सङ्कट पर्ला नि त, फेरि के हो मुद्दा त फेरि नटुङ्गिला।
अब त्यो त अब तपाईँको यो यिनीहरूले मात्रै गरेर हुँदैन, अनुसन्धान हुन्छ होइन। यो त अब यो राष्ट्रिय राजनीतिमा राष्ट्रको लागि मात्रै यो अन्तर्राष्ट्रियकरण भइसक्यो होइन। अब त्यति सजिलो त छैन, पहिलाको टेक्नोलोजी र अहिलेको टेक्नोलोजीमा धेरै फरक छ। तर पनि यिनीहरूको भर छैन हेर्नुहोस्, मारिदिन पनि सक्छ। कोही मान्छेलाई आफ्नो भविष्य सुरक्षित हुन्छ भने कोही मान्छेलाई मारिदिन्छ हेर्नुहोस्,
भनेको जीबी राईको ज्यान खतरामा छ।
खतरामा छ। यहाँ जीबी राईको मात्रै होइन, धेरै नागरिकको ज्यान खतरामा छ। यिनीहरूले कतिखेर कसलाई के गर्छ भन्ने कुरो अब त्यो भगवान्लाई थाहा छ कि उनीहरूलाई थाहा छ
भनेको जीबी राई जहाँ छन् बरु आफै आयो भने बरु उनले अलिक बच्थ्यो होला है, त्यसो भए उनी योबाट मुक्त पाउँथ्यो होला।
हो। अब उहाँलाई चाहिँ अब जुन तरिकाले सल्लाह सुझाव दिइरहनु भएको छ होइन, हुन त जीबी राईले गलत नगरेको होइन, गलत गरेकै हो, त्यो त 100% हो। जीबी राईले गलत नगरेको भाग्ने नै थिएन होइन, उहाँ चाहिँ गलत हो। अब रवि लामिछानेज्यूले नै गलतै गरेको थियो, उहाँले योजना बनाएर गरेको थियो भने उहाँ नि भागिसक्थ्यो, भाग्थ्यो नि त।
हो
तर उहाँ किन बस्नुभयो त भनेपछि जीवी राई चाहिँ गलतै हो भन्ने कुरो प्रुफ भइसक्यो, तर जीवी राईको जुन न्यु बनाएर चाहिँ छोरी कुटेर बुहारी तलाउने जुन सरकारले गरिरहेको छ, अब यो चाहिँ एकदम गलत गरिरहेको छ भन्ने मेरो सोच हो, मेरो भनाइ हो हजुर।
बुहारी तर्साउने। ओके, पोखरा जिल्लाहरूले, कास्की जिल्लाहरूले केही दिन अगाडि मात्रै रवि लामिछानेलाई 65 लाख धरौटीमा छोड्यो। त्यसपछि काठमाडौँ जिल्ला अदालतले 60 लाख रुपियाँ धरौटीमा छोड्यो अथवा रिहाई गर्यो, उनलाई बाहिर बसेर आफ्नो मुद्दा लड्न पाउने भन्ने व्यवस्था गर्यो। र अहिले रूपन्देहीमा पनि त्यही किसिमको मुद्दा चलिरहेको छ। आज छुन्चेक बहस भइरहेछ अहिलेसम्मको अवस्थामा, आजै आदेश आउन सक्ने पनि सम्भावना छ। तर केही दिन अगाडि चाहिँ फैसला गरेको कास्की जिल्ला अदालतको जुन न्यायाधीशले गरेको फैसला चाहिँ यो चाहिँ कानुन सम्मत भएन, यो चाहिँ राम्रो भएन होइन, उनलाई भित्रै राख्नुपर्ने मान्छेलाई किन छोडियो भनेर सरकारी वकिल कार्यालय चाहिँ उच्च अदालतमा फेरि निवेदन लिएर पुगेको अवस्था छ। र रवि लामिछानेलाई भित्रै थुन्नुपर्छ भनेका छन्, उनले पनि त्यो खालको माग दाबी गरेका छन्। र यो यही घटनाक्रम भइरहँदा केही सत्ता पक्षका नेताहरू भने अब कोही 3 लाखमा, कोही 10 लाखमा, कोही एकै दिनमा पनि छुटे है, यसलाई कसरी हेर्ने भन्नुहोस् त?
अब यसलाई तपाईँको उहाँहरूको सरकार छ हेर्नुहोस्, उहाँहरूको सरकारलाई उहाँहरूले नै उहाँहरूले चलाएको ब्युरोक्रेसी, उहाँहरूको सरकारमा रहेको, उहाँहरूको मातहतमा रहेको यत्रो संरचनालाई, उहाँहरूले बनाएको विधि विधानलाई उहाँहरूले नै मान्दैन। अब उहाँहरूको त के कुरा गर्नु, अहिलेको नेतृत्वहरू जुन तह तब्कामा हुनुहुन्छ उहाँहरू झुटो हो भन्ने कुरो त आफैले बनाएको कानुन, आफैले निर्णय गरेको कुरो आफैले मान्दैन। अब उहाँहरूको के कुरा गर्ने क्या? उहाँहरूको कुरा गर्न थाल्यो भने तपाईँ हामी यो छलफल त हेर्नुहोस् 3 वर्ष नि जान सक्छ होइन। कुरा नगरौँ उहाँहरूको विषयमा धेरै कति टिप्पा टिप्पणी गर्नु
होइन, सत्ता पक्षको चाहिँ एकै दिनमा पनि निर्णय गरेर पठाइदिने, उनको पक्षमा उच्च अदालत नजाने, अब अर्को विपक्ष अथवा कुनै व्यक्ति जो सहकारीको सभामा पनि संलग्न नभएको व्यक्तिलाई चाहिँ फेरि यो खालको अलि चाँडै चाँडै चाहिँ काम गर्न खोज्ने, यो चाहिँ के हो भन्ने कुरा छ।
हो त। उहाँहरूको कार्यकर्ताले, उहाँहरूको आफ्नो आफन्ताले, आफ्नो छोरा भाइ भतिजले मान्छे मार्यो भने पनि उहाँहरूलाई उत्तिखेर कानुन बदलेर न्याय दिन्छ।
त्यस्तो हुन्छ र?
ल भएन, हेर्नुहोस् न, आज निर्मला पन्थको आजसम्म तपाईँको दोषी पत्ता लगाएको छ, सही तरिकाले छानबिन भएको छ? यो देशमा तपाईँको आर्मीभित्र बसेको राजदरबार हत्याकाण्ड भयो, एउटा निर्दोष मान्छेलाई तपाईँको हेर्नुहोस् दोष लगाएर उसको टाउकोमा हालेर आज आनन्दसँग बसेको छ। यस्तो देश हो। मदन भण्डारीलाई तपाईँको एक्सिडेन्टमा मर्यो भनेर आफ्नै नेता क्या तपाईँको अन्तर सङ्घर्ष चल्दै गर्दाखेरिमा कहाँ लगेर मारेर तपाईँको हेर्नुहोस् फ्यालिदिएको भरमा एक्सिडेन्ट भयो भनेर आज ढाकछोप गरेर राखेको छ। भनेपछि यस्तो देश हो हेर्नुहोस्, सतीले सरापेको देश। मैले अघि पनि भनेँ नि त, कहिले त मलाई पनि त्यस्तो लाग्छ क्या
भनेको सत्ता पक्षलाई एउटा कानुन, प्रतिपक्षलाई अथवा प्रतिपक्षलाई अर्को कानुन छ यो देशमा, होइन त?
हो। यो देशमा यस्तो छ कि तपाईँको हेर्नुहोस्, तपाईँको ब्युरोक्रेसी उहाँहरूकै हातमा भयो होइन। न्यायालयमा अब अहिले त त्यो एकदमै गर्नै पर्ने अन्तिम अवस्था न्यायालयको चाहिँ इज्जतै जाने भइसकेपछि रवि लामिछानेज्यूलाई यतिसम्म हेर्या हो। नत्र पनि यो देशमा हेर्नुहोस् न्यायालय किन्छन्, हेर्नुहोस् बारम्बार भनिरहेको छ त, यहाँ मैले मात्रै होइन, स्वागत नेपाल लगायत होइन धेरै तपाईँको अधिवक्ताहरूले बोलिरहनु भएको छ। यो देशमा त हेर्नुहोस् कालो कोट लाउने र सत्ताको तपाईँको झन्डा हल्लाएर, राष्ट्रिय झन्डा हल्लाएर हिँड्ने तपाईँको नेताहरूको त हेर्नुहोस् बिगबिगी छ, जे गरे पनि हुन्छ उहाँहरूले, जे बोले पनि हुन्छ।
तपाईँले यहाँ कालो कोटको कुरा गरिहाल्नुभयो। केही समय अगाडि वकिल अधिवक्ता होइन, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको कुटपिटको सन्दर्भलाई लिएर अलिकति माहौल पनि गर्मागर्मी भयो र धेरैले यसलाई चाहिँ मिश्रित खालको प्रतिक्रिया, अझै टिका टिप्पणी पनि भयो क्या।
हजुर
तर आज फेरि उनी विरुद्ध चाहिँ मुद्दा दर्ता भयो र सर्वोच्चमा चाहिँ होइन, अब न्यायाधीश समाजले चाहिँ फेरि चाहिँ उनलाई त्यो किसिमको विज्ञप्ति जारी गरेर पनि यो खालको उनले जुन दिएको अभिव्यक्ति चाहिँ त्यो राम्रो भएन होइन भनेर चाहिँ फेरि आज चाहिँ उच्च अदालतमा चाहिँ सरी सर्वोच्च अदालतमा उनको विरुद्धमा मुद्दा पनि दर्ता भयो भनेको के हो त?
हजुर।
अवहेलना गरे भनेर मुद्दा दर्ता भयो, के हो त यो फेरि त्यसो भए?
अब यस्तो छ हेर्नुहोस्, नेपालको यो सबै संरचनाहरू चाहिँ ध्वस्त भएको अवस्था छ। अहिले तपाईँको समाजै बौलाउन लागिसक्यो हेर्नुहोस्, यिनीहरूले बौला बनाइसक्यो, नागरिकलाई बौला बनाइसक्यो, विद्यार्थीलाई बौला बनाइसक्यो, केही सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरूलाई बौला बनाइसक्यो होइन, अराजक मचाइसक्यो देशमा। त यिनीहरूले यस्तो बिउ रोपे होइन, तपाईँको जुन बिउबाट चाहिँ तपाईँको विष मात्रै उत्पादन हुने त्यस्तो समाजमा रोपे हेर्नुहोस्।
त्यसले गर्दाखेरिमा न्यायालयमा झगडा छ, लफडा छ, हेर्नुहोस्, प्रहरी प्रशासनमा लफडा छ, जनतामा लफडा छ, समाजमा लफडा छ, नेता संसद भवनमा लफडा छ, हरेक ठाउँमा अहिले लफडै लफडा छ। हेर्नुहोस्, उहाँहरूले सिर्जना गरेको यो बिउ हो होइन। अब यसको समस्याको समाधान अब यिनीहरू अन्त्य नभएसम्म यसको समाधान हुँदैन। हेर्नुहोस्, अब त्यो अन्त्य गर्नको लागि चाहिँ अब नेपाली जनताहरूले आफ्नै पार्टीभित्रका आफूले मान्दै आएको नेताहरू अब 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 50 वर्ष मान्यो नि त, अब एकचोटि त्यहीँबाट विद्रोह गर्ने बेला आएको छ। हेर्नुहोस्, अब विद्रोह भन्दैमा बन्दुक हान्नु पर्दैन, अघि पनि भने मैले, गोली हान्न पर्दैन। अब कान गालासम्म चड्काउनु चाहिँ हुन्छ होइन, कालो मोसोसम्म दल्न चाहिँ हुन्छ। हुन त अस्ति त्यो भन्दै गर्दाखेरिमा फेरि के अरे दुनियाँ मान्छेलाई ऊ लगाएर चाहिँ अहिले यही राज्यले फेरि समातेर लान्छ होइन, दुःख दिने काम गर्छ। तर हात हाल्नु राम्रो कुरो त होइन, तर बातले भनेको मानेन भने अब लात पनि लगाउने बेला आएको छ क्या। त्यसकै रूप अस्ति त्यो देखेको हो। हेर्नुहोस्, अब साँच्चीकै मैले न्याय पाइनँ भने त म यसै मर्ने उसै मर्ने, अब के गर्ने त होइन?
होइन, त्यसो गर्ने भन्दैमा न्याय नपाए भन्दैमा फेरि अधिवक्ता वकिलमाथि कुट्ने पनि त होइन होला नि त।
न्याय नै पाएन भने ममाथि अन्याय नै भयो। अब न्यायालयले चाहिँ तपाईँको न्याय दिनु साटो मलाई उल्टो फसाइदियो भने त अब के गर्ने के त? म जाने कहाँ? मेरो त हैसियत कहीँ पनि छैन कि म झुन्डेर मर्नु पर्यो कि मैले विद्रोह गर्नु पर्यो होइन? त्यही भएको हो। तर त्यसलाई पनि अब त्यत्रो घटना हुने थिएन। नेपाली जनता धेरै सोझा जनताहरू छन्, तर उहाँ नै न्यु खोज्दै जानुभयो फेरि होइन। जानु भइसकेपछि त अब त्यहीँ गएर तपाईँ र मेरो झगडा परेको छ, त्यहीँ गएर तपाईँको विषयमा बोलिरहँदाखेरिमा त मान्छेलाई अब सन्का चढ्छ नि त, प्रेसर बढ्छ। हेर्नुहोस्, हो त्यो भएको मात्रै हो, यहाँ कुटपिटै भएको अवस्था त होइन। तर हातै हाल्नुपर्ने चाहिँ गलत कुरो हो, हात हाल्नु हुँदैन। तर पनि बातले भनेको मानेन भने अब धेरै ठाउँमा लात पनि चल्न सक्ने अवस्था सिर्जना हुँदैछ। हेर्नुहोस्,
हिजोदेखि एउटा चाहिँ भिडियो अलिक भाइरल पनि बन्यो क्या, तपाईँले हेर्नु भयो कि भएन? सांसद विनिता कठायतले जुन संसदको जुन भित्र जुन किसिमको समितिमा जुन अभिव्यक्ति दिइरहनु अलिक आक्रोश भएको, आक्रोशपूर्ण अभिव्यक्ति थियो। अब एनजिओको पैसा खाएर जाँड खाएर चाहिँ रासोपाका नेताहरूमाथि चाहिँ अलिकति तथानाम गरे, देश निकाला गर्ने कुरा, आन्तरिक कुराहरू पनि आयो भनेर चाहिँ संसदीय समितिमै चाहिँ त्यो किसिमको एकदम कोलाहल मचियो क्या। यसलाई कसरी हेर्नु भएको छ, यसलाई कसरी हेर्नु भन्नुहोस् त?
अब सन्दर्भमा नेपालमा तपाईँको सबैभन्दा बढी एनजिओ आइएनजिओहरू भित्र्याउने पार्टी भन्यो एमाले काङ्ग्रेस हो। हेर्नुहोस्, आज यो देशमा हेर्नुहोस्, यो देश कङ्गाल बनाएको यो एनजिओ र आइएनजिओले हो। विदेशबाट करोडौँ पैसा ल्याएको देखाउने, जनतालाई 1 रुपियाँ दिएको फोटो खिच्ने, 1 रुपियाँ दिने फोटो खिच्ने, लाख रुपियाँको बिल बनाउने। आज देश त हेर्नुहोस् नीतिगत भ्रष्टाचारमा चुर्लुम्म डुबाए यिनीहरूले। अनि त्यही पैसाको दारू खाने, त्यही पैसाले मोज मस्ती गर्ने होइन, अनि त्यसपछि त्यही रक्सीको तालमा अनि कसरी फसाउन सकिन्छ भनेर निर्दोषमाथि आफूले गरेको गल्ती खन्याउने। यो नेपालको राजनीतिको ठुलो रोग हो। यो रोगको ब्लास्ट भएको हो हिजो। हेर्नुहोस्,
भनेको रासोपाको नेत्रीले त्यो खालको ब्लास्ट गरिदिनु त्यसमा।
हो उहाँसँग अब तपाईँको जुन टिम थियो उहाँले देख्नुभयो, असह्य भयो, बोलिदिनु भयो। युवाको अब ब्लास्ट त्यही हो। हेर्नुहोस्
अनि त्यो धेरैले कतिले चाहिँ के भनेको छन् भने यी सांसद जस्तो व्यक्ति कहाँ यस्तो के बोल्ने कसो बोल्ने भन्ने मर्यादा पनि रहेनछ, कहाँ के विषय उठाउनु भने किन ज्ञान पनि रहेनछ है रासोपाका नेताहरूमा भन्ने खालको आरोप पनि आयो। फेरि के हो यो?
होइन, अब यस्तो हो क्या, अब तपाईँको खानदानी परिवार भन्छ नि एउटा होइन, अब त्यो भाष्य निर्माण गरेको छ। आफूले बोलेको चाहिँ सबै सत्य, सबै राम्रो। आफूले उहाँ दुई तिनवटा श्रीमती उहाँ अपार्टमेन्टमा लगेर राखेर अब यत्रो तपाईँको काण्ड आइरहेछ होइन, हाम्रो महेशजीकै काण्ड आइरहेछ होइन, यत्रो यत्रो काण्ड आउँदा चाहिँ आफू सत्य होइन, अब अरूले चाहिँ बोल्नै नहुने। अब भएको कुरा बोल्दाखेरिमा असभ्य भयो,
होइन, पोल खुल्यो नि त होइन, यसरी सांसदहरू पनि एनजिओ आइएनजिओको पैसा खाएर अर्का कुराहरू गर्दो रहेछन्, यस्तो गर्दो रहेछन् भन्ने कुरो त पोल त खोलियो नि, खुल्नु त है।
असभ्य भयो। अब आफ्नो राजनीति त्यसको छानबिन गरौँ न, एनजिओ र आइएनजिओ कसको नाममा कहाँ कहाँ के के गरे त्यो त आइहाल्छ नि, हामीले देखाएको छैनौँ, यही समाजमा छौँ नि हामी। आज हेर्नुहोस्, एमाले काङ्ग्रेसको जतिको सबैभन्दा बढी आइएनजिओ एनजिओ भएको कुन चाहिँ छ त? अरू कसको पार्टीमा छ? तपाईँ हाम्रो छ, तपाईँ हामीले चलाएको छौँ। आज यो देशमा त हेर्नुहोस् एनजिओ र आइएनजिओले देश कङ्गाल बनाएको छ हेर्नुहोस्। हो, त्यसले गर्दाखेरिमा यो कस्तो भयो भन्दाखेरिमा एउटा युवाले विद्रोह गर्दाखेरिमा उहाँलाई नै लाल सेना लगाउने जुन उहाँहरूको ऊ हो तरिका हो होइन, उहाँहरूको सभ्य तरिका, म चाहिँ सभ्य तरिका भन्छु क्या, घुमाएर सभ्य तरिकाले मान्छेलाई फसाइदिने उहाँहरूको हो। तर अब युवाले यसरी नै हो विद्रोह गर्ने, फेरि विद्रोह यसरी नै गर्ने हो। अब यसको अन्त्य हुने बेलामा यस्तै हो भइरहन्छ हेर्नुहोस्। त्यो निम्नी बेलामा दियो पनि धप्प बल्छ भन्छ नि, उहाँलाई सन्का चढिरहेको छ नि, यसको अन्त्य हुने हो।
अब रूपन्देही अदालतमा चाहिँ यतिखेर बहस भइरहेछ, अब केही समयपछि सायद आदेश पनि आउला अथवा के हुन्छ होइन, के आकलन गर्न सकिन्छ अहिलेको अवस्थामा भन्नुहोस् त?
हजुर।
रूपन्देहीबाट पनि उही दुईवटा जिल्लामा जस्तै गरेर चाहिँ उनी धरोटीमा छुट्ने सक्ने सम्भावना देख्नुहुन्छ अथवा होइन चाहिँ यहाँ चाहिँ के सङ्कट छ भन्ने खालको अवस्था छ, के छ भन्नुहोस् त?
अब रूपमा पछिल्लो अपडेट मैले लिँदाखेरिमा बुझ्दाखेरिमा तपाईँको त्यहाँ पनि धरोटीमा छुट्ने सम्भावना बढेको छ निकै होइन। अब हुन त त्यहाँ न्यायालयले अब पछि उ गर्ने कुरो हो होइन, न्यायालयको फैसला आउनुभन्दा अगाडि हामीले यसरी उ गर्नु त राम्रो होइन। भए पनि त्यहाँको अहिलेको अपडेट यसो हेर्दाखेरिमा त्यहाँ सुरुकै चरणबाट अहिले अन्तिमसम्म जाँदा गर्दाखेरिमा उहाँ धरौटीमा छुट्ने सम्भावना म देख्छु त्यहाँ चाहिँ, त्यहाँबाट पनि धरौटीमा
भनेको धरोटीमा छुट्ने सम्भावना छ भने के सरकार अब अलिकति कमजोर बन्दै आएको, अलिकति लचकता अपनाएको रवि लामिछानेको केसमा?
होइन। सरकार कमजोर बन्दै आएको अवस्था त होइन होइन।
किनकि बाँकी दुईवटा जिल्ला बाँकी छ अझै फेरि।
अहिले सरकार कमजोर बनेको अवस्था त होइन, रै पनि तपाईँको न्यायालयले जुन ठाउँमा चाहिँ उहाँलाई न्याय दिनुभयो नि, अब त्यसको विरुद्धमा अझै बोल्दाखेरि मै सकिने हो कि अब भन्ने एउटा एङ्गल छ। अर्को एङ्गल के छ भन्दाखेरिमा नेपालको राजनीति अहिले एकदमै हलचल अवस्थामा छ। यतापट्टि तपाईँको प्रतिपक्षीहरूले आफ्नो गुट बनाएर चाहिँ तपाईँको काङ्ग्रेसभित्र आधी सांसद फुटाउने अहिले पुरै चलखेल भइरहेको छ होइन। अब सरकारै ढल्ने अवस्थामा पुगिरहेको छ। आज काङ्ग्रेसको चाहिँ संसदीय दलको बैठक पनि बोलाएको अरे होइन, त्यसकै स्पष्टीकरण लिनको लागि। त्यसले गर्दाखेरिमा सरकार एकदम उनीहरू नै अहिले एकदम तनावमा छ। यो तनावमा भएको बेलामा अलिकति तपाईँ हामीले लचकता देखेको जस्तो हो।
भनेको रवि लामिछाने यता चाहिँ धरोटीमा छुट्दै जानु, यता सरकार चाहिँ अलिकति कमजोर बन्दै जानु भनेको कतै न कतै दालमा कुछ काला है भन्ने खालको अनुभूति दिलाएको हो त्यसो भए, अथवा हामी आशंका गर्न सक्छौँ?
पछिल्लो समय राजनीति उथलपुथल हुने अवस्था छ, देशको सरकारै पल्टिने अवस्था छ। त्यसले गर्दाखेरिमा अलि उहाँहरू कमजोर भएको चाहिँ हो है फेरि हो, त्यो एङ्गलले बुझ्न सकिन्छ पछिल्लो समय।
हुन्छ, यो महत्त्वपूर्ण कुराकानीको लागि विशेष आभार व्यक्त गर्छु। धन्यवाद, thank you.
हस् त, धन्यवाद, नमस्कार।
Audio Jungle. समाजको आवाज.com।